नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी एकीकृत समाजवादीको महाधिवेशन र नेतृत्व चयनमा देखिएको रस्साकसीबारे सो पार्टीका नेता सोमप्रसाद पाण्डेसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै प्रश्न या जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पाण्डेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर, सबैलाई मेरो पनि अभिवादन छ।
एकीकृत समाजवादीको महाधिवेशन हिजोबाट सुरु भएको छ। के यो महाधिवेशनले सहमतिका आधारमा नेतृत्व चयन गर्न सक्छ?
हामीले केही समय पहिला माघमा महाधिवेशनको तय गऱ्यौँ। त्यति बेला राष्ट्रिय सभाको निर्वाचनले त्यो हामीले चाहिँ सम्पन्न गर्न नसक्ने देखिसकेपछि जेठमा सारेका थियौँ। जेठमा पनि बजेट र अरू खालका सरकारी कामहरू कारणले गर्दाखेरि हामीले त्यसलाई पनि परिवर्तन गरेर अहिले चाहिँ यो असारको 16 गतेदेखि महाधिवेशन सम्पन्न गरेको निर्णय गरे अनुसार चाहिँ हिजो हामी अब उद्घाटन सत्र सकेका छौँ। र उद्घाटन सत्र धेरै अब भव्य, एकदम अत्यन्तै अब आकर्षक ढङ्गले चाहिँ सम्पन्न पनि भएको छ। र सबै नेताहरू, नेकपा एमालेको बाहेक सबै नेताहरू आउनुभयो र चाहिँ शुभकामना पनि व्यक्त गर्नुभयो र उहाँहरूको चाहिँ शुभकामनाले हामीलाई अझै बढी उत्साहित र चाहिँ अझै खुसी पनि बनाएको छ। र अब हामी अहिले यो महाधिवेशन नीतिगत रूपमा कतिपय विषयवस्तुहरूलाई हाम्रो प्रतिवेदन र हाम्रो भोलिको कार्यनीति के, हामी कसरी यो पार्टीलाई अगाडि बढाउनु र मुलुकको अहिलेको जुन एउटा परिस्थिति छ त्यसलाई कसरी हामी सम्बोधन गर्ने भन्ने विषयमा हाम्रो राजनीतिक प्रतिवेदन पनि हामी यो बैठकमा, यो महाधिवेशनमा प्रस्तुत गरेका छौँ र सबै हामी प्रतिनिधिहरूलाई पनि यो प्रत्येकलाई अध्ययनको निम्ति र त्योभन्दा पहिला पनि हामी जिल्ला स्तरसम्म यसको छलफल चलाएका थियौँ। यसरी हाम्रो महाधिवेशनमा हाम्रो कार्यनीतिको विषयमा पनि विशेष यसमा निर्णय लिने एउटा विषय रहेको छ भने त्यसको सँगसँगै यहाँले भन्नुभएको यो नेतृत्व चयनको पनि हामी टुङ्गो लगाउँछौँ र नेतृत्व चयनको निम्ति अहिले चाहिँ केही केही छलफलहरू पनि भइराखेको छ। त्यति धेरै घनीभूत रूपमा हामी संस्थागतै छलफल त गरिसकेका छैनौँ, तर एक खालको हाम्रो चाहिँ आन्तरिक समझदारी र चाहिँ आन्तरिक रूपमा चाहिँ हामी जति जिम्मेवार मान्छे छौँ, जिम्मेवार नेताहरू छौँ, सबै बसेर छलफल चाहिँ भएको छ।
तपाईँले भन्नुभयो नि जिम्मेवार नेताहरू छौँ, औपचारिक चाहिँ परामर्श भइरहेको छ भनेर। वर्तमान अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल अब अध्यक्ष बन्ने दौडमा हुनुहुन्छ भन्ने र भनिएको छ। के आधारमा तपाईँहरूले सहमति खोज्नुहुन्छ त त्यसो हो भने?
अब हामी सहमति खोज्दाखेरि नेतृत्वको निम्ति पनि कुन खालको व्यक्तिलाई कुन जिम्मा दिँदाखेरि उपयुक्त हुन्छ भन्ने विषयमा पनि सिङ्गो हलले चाहिँ त्यसलाई एक खालको मनस्थिति बनाउँछ। किनकि हामी अहिले बल्ल 34 महिनाको अवधिमा अथवा चाहिँ यो पार्टी गठन भएको चाहिँ अवस्था छ। यसलाई अब कसरी विशेष ढङ्गले सुदृढ गर्ने र चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउँदै हाम्रो चाहिँ जुन लक्ष्य हो समाजवादसम्म पुग्नु, त्यो लक्ष्य पुरा गर्नको निम्ति हामीले चाहिँ धेरै ठुलो सोचहरू, ठुलो योजना बनाउनु पर्ने आवश्यकता छ। यी सबैलाई परिपूर्ति गर्नको निम्ति, पूर्णता दिनको निम्ति नेतृत्वको विशेष भूमिका हुने हुँदाखेरि हामी नेतृत्वलाई अब विशेष ढङ्गले सोच्नुपर्छ। हुन त अब हाम्रो नेताहरू तिनैजना, अहिलेको यहाँले भन्नुभएको अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल, तिनैजनाको यो पार्टीमा आवश्यकता छ र उहाँहरूलाई यो पार्टीबाट पार्टीको जिम्मेवारी दिने कुरामा कमी पनि गर्न हुँदैन। तर अहिलेको अवस्थामा कुन व्यक्तिलाई दिँदाखेरि अध्यक्षको पद अनि महासचिवको पद उपयुक्त हुन्छ भन्ने विषयमा पनि हाम्रो छलफल भएको छ।
तर तपाईँहरूले कतै सोची त रहनु भएको छैन, एकीकृत समाजवादी भनेको माधव कुमार नेपाल, माधव कुमार नेपाल भनेको एकीकृत समाजवादी हो भन्ने ढङ्गमा तपाईँहरूले सोचिरहेका कारण चाहिँ यो समस्या त आइरहेको छैन।
त्यसरी निरपेक्ष रूपमा एउटा व्यक्तिको कुरा त हामी गरेका छैनौँ, गर्दा पनि गर्दैनौँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई आजसम्म यो उचाइमा ल्याउनको निम्ति जुन खालको कामहरू भएको छ त्यो चाहिँ निरपेक्ष रूपमा एउटै व्यक्तिको नेतृत्व मात्रै कुरा गर्यो अथवा एउटै व्यक्तिको मात्रै सोच बनाइयो भनेदेखि त्यसले कुनै आकार लिन सकेको, त्यसले चाहिँ अब आफ्ना योजनाहरू साकार गर्न सकेको देखिँदैन, किनकि हामीले अरू पनि कम्युनिस्ट पार्टीका अध्यक्ष देखेका छौँ, केवल अध्यक्षको निम्ति अध्यक्ष भएर बसेको पनि हामीले चाहिँ पाएका छौँ। तर त्यसमा के छ भने कहिलेकाहीँ कुनै व्यक्ति दोहोऱ्याउने अथवा तेह्र्याउने कुरा पनि हुनसक्छ, त्यसको आवश्यकता मात्रै कुरा हो, आवश्यकताको कारणले मात्रै हो। जस्तो अहिले हामी यो पार्टी गठन गरेको मात्रै 34 महिनामा छौँ, 34 महिनाको बिचमा त्यो लामो अवधि त होइन। यो कार्यकालमा भन्यो भने हाम्रो चाहिँ 5 वर्षको हुन्छ, 4 वर्षको हुन्छ, तर अहिले हामी चाहिँ 34 महिना भएको हुँदाखेरि चाहिँ देशलाई कसरी अगाडि बढाउने भन्ने कुरो छ। र मात्रै माधव कुमार नेपालको नाम मात्रै पनि होइन, एक हदमा फेरि के हो भनेदेखि चाहिँ विद्रोहको निम्ति जुन आँट गर्नुभयो, अब तपाईँले हिजो हेर्नुभयो भने 10 भाइ जसरी भागेर पलायन हुनुभयो, उहाँको कारणले गर्दाखेरि ठुलो नोक्सान भयो। हाम्रो चाहिँ यो एकीकृत समाजवादी मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई एक खालको धक्का पुग्ने काम पनि त्यो 10 भाइबाट भएको छ। किनभने उहाँहरूले चाहिँ माधव नेपाललाई यो ठाउँमा ल्याउनको निम्ति, पार्टी विद्रोह गर्नको निम्ति, पार्टी विधान तयार गरेर पार्टी विभाजन गरेर पार्टी गठन गर्नको निम्ति पनि उहाँहरूको चाहिँ सहयोग रह्यो। र अन्तिममा आएर उहाँहरू हिँड्नुभयो, हिँड्दाखेरि त्यसले एउटा क्षति चाहिँ भएको छ।
तर नि पाण्डेज्यू, कस्तो सुनिँदैछ भने नि एमाले परित्याग गरेर एमालेबाट विद्रोह गर्ने अगुवाई गरेका कारण चाहिँ माधव नेपाल तपाईँहरूको पार्टीको चाहिँ सर्वसम्मत अध्यक्ष हुनुपर्छ अथवा उहाँ नै अध्यक्ष हुनुपर्छ भनेर बुझ्न चाहिँ मिल्छ र भने?
मिल्दैन। त्यसमा त कसैले पनि मैले भनेको निरपेक्ष रूपमा एउटा व्यक्ति मात्रै सबै कुरा हुन सक्दैन। तर के हुन्छ भने समय, परिस्थिति र उहाँको कामको मूल्याङ्कन भोलि पनि अब हामी अध्यक्ष बनाउँदाखेरि एउटा फेस भ्यालु पनि हेर्न पर्ने हुन्छ। यी सबै कुरा कोबाट उपयुक्त हुन्छ त? हामीले माधव नेपाल मात्रै होइन, हामी अरू पनि अब यहाँ झलनाथ खनाल हुनुहुन्छ, अब अलिकति पछि आए पनि करिब 14-15 महिना भइसक्यो उहाँ आएको भने पछि भन्न पनि मिल्दैन हाम्रो चाहिँ घनश्याम भूषाललाई। हुन त उहाँले विद्रोहको बेलामा यो पार्टीमा आउनु पर्ने थियो, आउन उहाँ चाहिँ सक्नु भएन, विद्रोहमा सामेल भएर विद्रोहमा हुनुहुन्थ्यो, तर त्यहाँ विद्रोहको अन्तिम चरणमा उहाँ चाहिँ यहाँ आउन सक्नु भएन। 10 भाइ भीम रावल, हाम्रो घनश्याम भूषाल, युवराज गेवाली, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी लगायतको एउटा टिम चाहिँ पछि पर्यो, पछि हट्यो। त्यस कारण चाहिँ त्यो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ के हो भने हामी माधव नेपाललाई मात्रै सबै कुरा यो पार्टी हो भनेका छैनौँ, तर के छ भने आवश्यकता के हो त? अब यो पार्टी गाइड गर्नको निम्ति, अगाडि बढाउनको निम्ति अब राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिस्थितिहरूको अनि फेस भ्यालुको अनि विद्रोहको बेलाका सबै कुराहरूको मूल्याङ्कन गर्दै अनि कसरी अगाडि बढ्दाखेरि यो पार्टीलाई हामीले चाहिँ एउटा जीवन्ततामा लैजान सक्छौँ र चाहिँ भोलिको हाम्रो जुन सोच हो, कार्यभार हो अथवा एउटा कार्यभार पनि छ हामीप्रति, हामीले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन जोगाउँदै भोलिका दिनमा मुलुकको समृद्धि र हामी समाजवादसम्म पुग्ने लक्ष्यको निम्ति पुरा गर्ने काम पनि हामीलाई यो जिम्मेवारी हामीलाई आएको छ। त्यो पुरा गर्नेको सँगसँगै एउटा चाहिँ सबै क्षेत्रलाई समेट्ने खालको व्यक्तित्वको पनि आवश्यकता छ। त्यो सबै कुरामा चाहिँ हामीले अहिलेको के अरे मौजुदा नेतृत्वमा कसलाई उपयुक्त हुन्छ भन्ने बारेमा त छलफल हुन स्वाभाविक।
मैले खासमा बुझ्न खोजेको नि सबै जस्तो पार्टीहरूमा पुस्तान्तरणको बहस भइरहेको छ, एकीकृत समाजवादीले अरू दलभन्दा हामी फरक हौँ भनेर नयाँ ढङ्गमा जाने आँट चाहिँ गर्न सक्दैन भने महाधिवेशनबाट।
होइन, आँट गर्न सक्छ। पुस्तान्तरणको कुरा के छ भने पुस्तान्तरण त अब केलाई मान्ने, हस्तान्तरण र पुस्तान्तरण कुरा हुन्छ। अब 8-10 वर्ष उमेर तलमाथिकोलाई त पुस्तान्तरण मान्न सकिँदैन। अहिले भएको नेतृत्वमा चाहिँ हामीले देखेका फिगरमा मुस्किलले 7-8 वर्षको मात्रै उमेरको फरक छ र उहाँहरूको उमेरको चाहिँ ग्याप छ। त्यस कारण चाहिँ यसलाई हामी पुस्तान्तरण त भन्न सक्दैनौँ। अहिलेको नेतृत्वमा भएको व्यक्तिहरू हामी त्योभन्दा तलका आएर हामी चाहिँ पुस्तान्तरणको एउटा चाहिँ सोचाइलाई लिँदाखेरि 40-42 वर्षको 45 वर्षको कुनै युवा खोज्ने भन्ने कुरोमा पनि अहिले त्यो सम्भावना देखिँदैन। हामी अहिले तिनजना भित्रै माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषालकै बिचमा चाहिँ हाम्रो नेतृत्वको शीर्ष नेतृत्व अथवा अध्यक्षको चयन हुने खालको अवस्था छ। त्यस कारण चाहिँ अब हामी यसलाई पुस्तान्तरण भन्न सक्दैनौँ, यो त हस्तान्तरण हो भयो भनेदेखि पनि, किनकि माधव नेपाल हस्तान्तरण गरेदेखि आउनुभन्दा जेठो भनेको हाम्रो चाहिँ झलनाथ खनाल हुनुहुन्छ। अब घनश्याममा हस्तान्तरण गर्यो भनेदेखि चाहिँ 7-8 वर्ष मात्रै चाहिँ कान्छो घनश्याम भूषाल हुनुहुन्छ माधव नेपालभन्दा। भनेपछि त्यो पुस्तान्तरण होइन, यो त हस्तान्तरण हो एउटा कुरा। दोस्रो कुरा के भने अहिलेको आवश्यकता के हो त, कुन व्यक्तिले चलाउँदाखेरि पार्टी स्मुथली अगाडि बढ्न सक्छ। तर यसमा फेरि अर्को कुरो चाहिँ म यसैमा के जोड दिन चाहन्छु भने यी तिनजना नेता माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषाल नेतृत्वमा नरहन पनि हुँदैन। फेरि त्यो भयो भने पनि हामीले चाहिँ नेतृत्वलाई अगाडि बढाउन सक्दैनौँ। र तिनटाको बिचमा अब कसलाई अध्यक्ष बनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरोमा चाहिँ हामी छलफल गरिरहेका छौँ। हामी चाहिँ अब म त प्रदेशको अध्यक्ष पनि हो, लुम्बिनी प्रदेशको। यसै गरी हाम्रो चाहिँ भूगोलमा 7वटा प्रदेश छ, अनि त्यस्तै गरी चाहिँ उपत्यका विशेष प्रदेश छ, त्यसमा चाहिँ हाम्रो केदार सञ्जेल अध्यक्ष हुनुहुन्छ। यसै गरी चाहिँ हाम्रो सम्पर्क विशेष के अरे यो चाहिँ प्रदेश कमिटी पनि छ, त्यसमा हाम्रो राईजी चाहिँ त्यसको अध्यक्ष। हामी नौजना बसेर एउटा निष्कर्षमा पुगेका छौँ नेतृत्व सर्वसम्मत गर्ने र अहिलेको अवस्थामा कुन व्यक्तिलाई हामीले नेतृत्वमा राख्दाखेरि उपयुक्त हुन्छ, फेस भेल्यु छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै मूल्याङ्कनबाट उहाँहरूको चाहिँ कामको भोलिको चाहिँ सबै काममा कसले चाहिँ त्यो लिड गर्दाखेरि ठिक राम्रो देखिन्छ भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ।
तपाईँहरू प्रदेश अध्यक्षहरूले जुन खालको अपेक्षा राखेर सहमतिका लागि दबाब दिइरहनु भएको छ नि, तपाईँहरूको कुरा चाहिँ शीर्ष नेताहरूले सुन्नुहुन्छ भन्ने लागेको छ?
अहिले लागेको छ, नसुने त हुँदै हुँदैन। हलले त्यसको निम्ति चाहिँ हल पनि तयार छ। हामीले सबैको मनस्थिति बुझेर हामी यत्तिकै त्यो निष्कर्षमा पुगेका होइनौँ। हामी यत्तिकै चाहिँ सहमतिको निम्ति हाम्रा चाहिँ कतिपय कुराहरू चाहिँ नेताहरूको बिचमा छलफल नचलाएको चलाएको यत्तिकै होइन। हामीले गऱ्यौँ। हामीले एक दिन त माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषाल सहित 3जना राखेर हामी 9जना प्रदेशका अध्यक्ष बसेर हामी 2 घन्टा 25 मिनट कुरा गऱ्यौँ र उहाँहरूलाई भन्यौँ तपाईँहरूले भोटिङ गरेर चाहिँ यहाँ यो नेतृत्व चयन गर्न पाउनुहुन्न, सर्वसम्मत हुन्छ र हामीले यहाँ जुन प्रस्ताव गरेका छौँ, छलफल चलाएका छौँ, तलको सबै राय बुझेर लगभग अहिले आएका सबै प्रतिनिधिको भावना बुझेर हामी 77 जिल्लाका पार्टी अध्यक्षहरूको भावना बुझेर हामीले चाहिँ यो कुरो अगाडि बढाएका हौँ। त्यस कारण तपाईँहरूले यो नेतृत्वमा तपाईँहरू म यही हुनुपर्छ, म यो प्रतिस्पर्धामा अथवा चाहिँ मैले मतदानमा गएर पनि मैले आफूलाई चाहिँ यो पद लिने हो भन्ने खालको तपाईँहरूले गर्न पाउन्न। सर्वसम्मत निर्णयको निम्ति तपाईँहरू तयार हुनुपर्छ। हलले कुन खालको मनसाय व्यक्त गर्छ त्यही अनुसार तपाईँहरूले आफ्नो स्थान चाहिँ ग्रहण गरिदिनुपर्छ। तपाईँहरू यसमा चाहिँ अब तयार हुनुहोस् भनेर हामीले अनुरोध पनि गऱ्यौँ। त्यसमा चाहिँ उहाँहरूको सकारात्मकै थियो, सर्वसम्मत नेतृत्व चयन गर्ने कुरोमा उहाँहरूको सकारात्मक थियो र हामीले हेरेका छौँ कुन व्यक्ति हामीले चाहिँ त्यो अथवा त्यो पदमा ल्याउँदा, अध्यक्षमा ल्याउँदा, संसदमा ल्याउँदा, महासचिवमा ल्याउँदाखेरि कुन व्यक्ति हामीले चाहिँ त्यहाँ चयन गर्दाखेरि उपयुक्त हुन्छ र पार्टीलाई एक खालको सबैले आशावादी बनेर यो अब यो मुलुकको नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि अगाडि बढाउने कुरा र हामीले लिएको सोच यो मुलुकको समृद्धि र मुलुकको अग्रगमन छ। त्यसै गरी समाजवाद सम्पूर्ण लक्ष्य जे छ त्यसलाई पुरा गर्नुको निम्ति यो नेतृत्वले सक्छ भन्ने खालको चाहिँ हामीलाई सबैलाई लाग्यो भने
नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत समाजवादीले अगाडि बढाउने भन्यो भने आम जनताले पत्याउँछन् भने पाण्डेज्यू?
अहिलेसम्म तपाईँ हेर्नुभयो भनेदेखि अहिलेसम्मको विधि पद्धतिबाट नेपालको कम्युनिस्ट आन्दोलनमा एक खालको चाहिँ इतिहासमा सबभन्दा अनुशासित सँगसँगै चाहिँ विधि पद्धतिबाट चल्ने र सिद्धान्त अनुसार चल्ने पार्टीमा हाम्रो पार्टी अहिले चाहिँ गणनामा आउँछ र त्यहाँ प्रमुख रूपमा चाहिँ त्यही देखिन्छ। र सँगसँगै तपाईँ अर्को कुरा पनि म के अनुरोध गरौँ भने हामीले मेची महाकाली अभियानको चाहिँ सुरुवात गऱ्यौँ। त्यो मेची महाकाली अभियानमा पनि हाम्रो चाहिँ अरू कुनै लक्ष्य थिएन, मुलुकको समृद्धि र हामी समाजवाद पुग्ने लक्ष्यको निम्ति पूर्वाधार तयार गर्ने कुरामा हाम्रा सम्पूर्ण हाम्रा चाहिँ कार्यक्रमहरू त्यसमा निहित छन्। जनतामा त्यो आह्वान गर्दै अब हामी हाम्रो समृद्धिको बाटो सुरु गरौँ। कृषि उत्पादनदेखि लिएर जलस्रोत, यहाँ भएको पर्यटन र सँगसँगै चाहिँ खानी खनिज लगायतका चाहिँ हाम्रा चाहिँ सम्भावनाहरूलाई अब हामी उठाउँ र चाहिँ हामी मुलुकको समृद्धिको बाटोमा र नेपाली जनताको मुद्दा जे छ, समस्या जे छ त्यसलाई पुरा गर्नुतिर लाग्यौँ भनेर हामीले त्यो अभियान पनि सुरु गरेका थियौँ। त्यस कारण चाहिँ त्यसबाट हामीले के पाएका छौँ भने मुलुकको समृद्धि र मुलुकको भोलिको अग्रगमनको सोच र सँगसँगै समाजवाद पुग्ने लक्ष्यको निम्ति अहिलेसम्म अरू कुनै पार्टी आउन सकेको थिएन। नेकपा एकीकृत समाजवादी आयो भनेर जनताको बिचमा त्यो खालको
तर निर्वाचनले त त्यो अवस्था त देखाएन नि।
र चाहिँ उहाँहरूले चाहिँ केही आशा गरेको कुरा हामीले पाएका छौँ। त्यस कारण चाहिँ अब भोलिका दिनमा पनि हो यो देशमा यदि कम्युनिस्ट आन्दोलन कमजोर बन्यो भनेदेखि मुलुकको भविष्यमा पनि ठुलो एउटा चाहिँ दुःखदायी घटना हुने, भोलि गएर कुनै त्यस्तो खालको दुर्घटना हुने सम्भावना भएको हुँदाखेरि हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि त्यसरी नै बताउनुपर्छ। आज तपाईँ हेर्नुभयो भने 2064 सालको निर्वाचनमा झन्डै 62% मत कम्युनिस्टको पक्षमा थिए। त्यसै गरी आज घट्दै गएर हुन त अहिले पनि अब 79 साल मङ्सिर 4 गते भएको निर्वाचन हेर्नुभयो भने हामी धन्य अहिले पनि कम्युनिस्ट पार्टीको पक्षमा 48% मत खसेको हामी पाउँछौँ। त्यो नेकपा एकीकृत समाजवादी होस्, नेकपा एमाले होस्, नेकपा एकीकृत के अरे नेकपा माओवादी केन्द्र होस्, चाहे जनमोर्चा होस्, चाहे नेमकिपा होस्, यी सबै पार्टीको चाहिँ मत भन्नुभयो भने 48% आज पनि छ। त्यस कारण नेपाली जनताको चाहना के हो भने नेपालको कम्युनिस्ट आन्दोलन बचिरहनुपर्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा आफ्नो चाहिँ स्थान ग्रहण गर्नुपर्छ, उचाइमा पुग्नुपर्छ।
त्यति विराट सम्भावना भएको, त्यति शक्तिशाली भएको एमाले भन्ने पार्टी फुटाएर तपाईँहरू अर्को पार्टी बनाउने अनि तपाईँहरूले कम्युनिस्ट पार्टी बलियो बनाउनु पर्छ भनेर जनताले चाहिँ कसरी पत्याउँछन् भनेर सोध्न खोजेँ क्या मैले खासमा।
होइन, अब फुटाउनु त हामी कुनै रहरले, नेकपा एकीकृत समाजवादी कुनै रहरले बनेको पार्टी होइन, कुनै लहरले बनेको पार्टी पनि होइन। त्यो बेलाको बाध्यता हो, त्यो बेलाको आवश्यकता हो। यदि 2077 साल पुस 5 गते संसद विघटन नभएको भएदेखि र चाहिँ संविधानमा कुनै व्यवस्थै नभएको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार चाहिँ कुनै पनि तपाईँ संविधानको कुनै धारा कुनै उपधारामा पाउनुहुन्न। तपाईँ 5 कक्षाको विद्यार्थीले पनि संविधान पढ्यो भनेदेखि चाहिँ संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन, तर संसद विघटन भयो। त्यो संसद विघटन हुँदाखेरि संविधान मिचियो, संविधान कुल्चियो। त्यस कारणले त्यसलाई बचाउनको निम्ति हामीले विद्रोह गऱ्यौँ। विद्रोहको स्वरूप के भयो? पार्टी गठन गर्नेसम्म तहसम्म पुगेको मात्रै हो। त्यस कारण चाहिँ हामी त्यो विद्रोहबाट, यस्तो विद्रोह फेरि विगतमा पनि कम्युनिस्ट आन्दोलनमा भएको छ। तपाईँ 2014 सालमा दोस्रो महाधिवेशनबाट केशवजङ रायमाझी महासचिव निर्वाचित हुनुभयो। 2015 सालमा आम निर्वाचन भयो। 2017 सालमा राजा महेन्द्रले चाहिँ त्यो आम निर्वाचनको चाहिँ जनताले चाहिँ निर्वाचित गरेको सरकारलाई कु गर्यो र पञ्चायत लागू गर्यो। लागू गर्दाखेरि चाहिँ केशवजङ रायमाझी राजाको पक्षमा गए, राजाको पाउमा लगेर कम्युनिस्ट पार्टी चढाउने उनको चाहिँ सोच बन्यो र त्यसलाई बचाउनको निम्ति पुष्पलाल, मनमोहन अधिकारी, तुलसीलाल जस्ता चाहिँ नेताहरूले चाहिँ विद्रोह गर्नुभयो र विद्रोह गरेर अनि यो पार्टी 2019 सालमा तेस्रो महाधिवेशन गरेर अगाडि बढ्यो। यो विद्रोह त विगतमा पनि भएको छ।
तर केशरजङ रायमाझीले चाहिँ कम्युनिस्ट पार्टी छोडेर दरबारिया हुनु र केपी ओलीले चालेको कदमलाई एउटै हो भनेर एउटै तराजुमा दाज्न मिल्छ र?
तराजुमा मैले भन्न खोजेको छ भने विद्रोहका चाहिँ स्वरूप फरक फरक छन्। चाहे त्यो 28 सालको झापा विद्रोह होस्, चाहे त्यो 2051 सालको फागुन 1 गतेदेखिको चाहिँ माओवादी जनयुद्धको विद्रोह हो, यी सबै चाहिँ यस्ता खालका विद्रोहले नेपालको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति, नेपालको कम्युनिस्ट आन्दोलन सुदृढ गर्नको निम्ति यस्ता घटनाहरू विगतमा पनि छन्। त्यसैको निरन्तरता तपाईँहरूले हेर्नुभयो भने 2078 सालको भदौ 9 गते स्थापना भएको नेकपा एकीकृत समाजवादी पनि नेपालको कम्युनिस्ट आन्दोलन बचाउनको निम्ति, हाम्रो यहाँ हामीले ल्याएको संविधानलाई रक्षा गर्नको निम्ति र सँगसँगै हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति यो विद्रोह भएको। यो विद्रोह कसैको पदको निम्ति, कसैको लहरमा, कसैको रहरमा भएको होइन, आवश्यकताले र बाध्यताले चाहिँ यो विद्रोह भएको र यो पार्टी गठन भएको।
तपाईँहरू कम्युनिस्ट पार्टी पनि जोगाउने, एमालेबाट गरिएको विद्रोहको औचित्य पनि पुष्टि भयो भनेर भन्दै हुनुहुन्छ, तर आम मानिसहरूलाई के लागेको छ भने अर्को चुनावसम्म एकीकृत समाजवादी भन्ने पार्टी सङ्लो रहनेवाला छैन। कसरी जनतालाई आश्वस्त पार्नुहुन्छ?
होइन, यस विषयमा त अब हामी यो कुरा भन्न चाहँदैनौँ, किनभने हामी जुन बेलामा 2078 सालको भदौ 9 गते पार्टी स्थापना गऱ्यौँ र हामी 2080 सालको वैशाख 30 गते स्थानीय निर्वाचनमा गयौँ। त्यति बेला हाम्रो पार्टीको उमेर भनेको धन्य 7-8 महिनाको थियो, तर हामीले चाहिँ त्यति बेला पनि आफ्नो स्थान कायम गरेका छौँ। 25वटा हाम्रो चाहिँ पालिकाहरूको प्रमुख महानगरपालिका, पोखरा महानगरपालिकाको धनराज आचार्य हुनुहुन्छ त्यसको मेयर, उहाँलाई हामीले चाहिँ मेयर बनाउन सफल भयौँ। यो पार्टीको स्थान हेर्नुभयो भने आज संसदमा हेर्नुभयो भनेदेखि 10वटा हाम्रो निर्वाचित पद छ, हामी चौथो स्थानमा छौँ। पहिलोमा नेपाली कङ्ग्रेस 88 सिट छ, यसै गरी नेकपा एमालेको 78 सिट, नेकपा माओवादी केन्द्रको 32 सिट छ भने हाम्रो 10 सिट छ। हामी निर्वाचितबाट चाहिँ चौथो पार्टीको रूपमा चाहिँ संसदमा छौँ। त्यस कारण चाहिँ अब तपाईँहरूले हेर्दाखेरि भन्न पाइन्छ, भन्न कसैलाई चाहिँ त्यो छुट नभएको, कसैलाई शङ्का गर्ने अधिकार नभएको त हुँदैन। तर चाहिँ के छ भने हामी छोटो समयमा पनि यो स्थान हामीले चाहिँ लिएका छौँ। आज राष्ट्रिय सभाको के अरे यो प्रदेश सभाको निर्वाचन हेर्नुभयो भने प्रदेशमा हामीले धन्नै 4,70,000 भोट ल्याएका छौँ र यसै गरी हाम्रो चाहिँ यो सङ्घीय निर्वाचनमा निम्ति हामीले हाम्रो चाहिँ उम्मेदवारी धेरै कम भयो। त्यसले गर्दाखेरि चाहिँ हामी समानुपातिकको भोट पनि संयुक्त हाम्रो चाहिँ गठबन्धनबाट माग्दाखेरि चाहिँ नेपाली कङ्ग्रेससँग सँगै हिँड्दाखेरि हामीले गठबन्धनलाई छोड्न सकेनौँ र चाहिँ हामी त्यो समानुपातिक भोट माग्ने खालको अवस्था पनि रहेन। थोरै आएको छ र हामी राष्ट्रिय पार्टी बनेका छैनौँ। तर राष्ट्रिय पार्टी नबने पनि अहिले तपाईँ हेर्नुभयो भने 2079 सालको पुस 10 गते भएको सरकार गठनपछिका सबै सरकारमा वा चाहिँ अरू काममा हेर्नुभयो, अरू क्षेत्रमा हेर्नुभयो भने माधव कुमार नेपाल अथवा चाहिँ नेकपा एकीकृत समाजवादीको भूमिका नभइकन सरकार टिक्न सकेका पनि छैन र सरकार गठन गर्नको निम्ति विशेष भूमिका र सँगसँगै त्यसमा चाहिँ सहयोग गर्ने काममा चाहिँ नेकपा एकीकृत समाजवादीको त्यही खालको भूमिका छ। भनेपछि अहिले अवमूल्यन गरेर यो चाहिँ अब 84सम्म के हुन्छ भन्ने कुरा त्यो त अब मान्छेले भन्ने अधिकार भन्ने चाहिँ त्यो खालको अभिव्यक्ति त हामी रोक्न सक्दैनौँ। तर समग्र मूल्याङ्कन गऱ्यो भने नेकपा एकीकृत समाजवादीको अब अहिले सबै कुरा मूल्याङ्कन गर्दाखेरि हाम्रो चाहिँ बढोत्तरी छ। आज चाहिँ पार्टी सदस्य हेर्नुभयो भने 1,47,000 पार्टी सदस्य यो छोटो अवधिमा हामीले चाहिँ अब जनताको चाहिँ मन चाहेबाट उहाँहरूकै इच्छाबाट चाहिँ पार्टी सदस्य बन्नुभएको छ। र त्यसको सँगसँगै हामीले चाहिँ जुन दशौं महाधिवेशन गरेका छौँ, दशौं महाधिवेशनमा पनि हाम्रो प्रतिनिधि मात्रै त्यहाँ 1974 जना त प्रतिनिधि मात्रै छ, पर्यवेक्षक र अरू छोडेर। भनेपछि यी सबै कुराले के देखाउँछ भने हाम्रो पार्टी कमजोर छैन र भोलिका दिनमा पनि कमजोर हुँदैन।
तपाईँले राष्ट्रिय राजनीति अनि सत्ता समीकरणमा एकीकृत समाजवादी र तपाईँहरूको पार्टी अध्यक्ष माधव कुमार नेपालले खेल्नु भएको भूमिकालाई लिएर अवमूल्यन गर्नु हुँदैन भनेर भन्नुभएको छ। तर तपाईँहरू महाधिवेशनमा केन्द्रित भएका बेला राष्ट्रिय राजनीतिमा एउटा विषयले प्रवेश पाएको छ, कंग्रेस र एमाले मिल्नेवालामा छन्। त्यो भयो भने चाहिँ तपाईँहरूको हालत के हुन्छ?
यो विषयमा धेरै पहिलेदेखि चर्चा भएको चाहिँ हामी मुलुकको हित चाहन्छौँ, मुलुकको अग्रगमन चाहन्छौँ र मुलुकको समृद्धि चाहन्छौँ। र अब एउटा कुरा चाहिँ हामी सबै राजनीतिक पार्टीले बुझ्न पर्ने कुरा के हो भनेदेखि अब हामीलाई यो छुट छैन। हामी पुराना राजनीतिक पार्टीहरूलाई मुलुकको समृद्धि, मुलुकको अग्रगमन र नेपाली जनताको मुद्दालाई हामी नउठाइकन यदि हामी अगाडि बढ्यौँ भनेदेखि चाहे 84को निर्वाचन होस् अथवा कुनै यस्ता खालका चाहिँ घटनाक्रम हुन्, हामीलाई चाहिँ जनताले स्वीकार्नेवाला छैनन्। त्यसकारण चाहिँ हामीले पहिलो कुरो त मुलुकको समृद्धिको बाटोको निम्ति हामी अगाडि बढ्नै पर्छ। हुन एउटा भाष्य के तयार भएको छ भनेदेखि यो मुलुकमा केही भएन, केही हुँदैन, अब चाहिँ कसैले केही गरेन भन्ने खालको एउटा भाष्य तयार भएको छ, त्यो पनि सबै सत्य होइन। किनभने यो मुलुकमा बहुदलीय व्यवस्था आइसकेपछि, गणतन्त्र आइसकेपछि धेरै सुधारका कामहरू भएका छन्, धेरै विकास निर्माण कामहरू अगाडि बढेका छन्। हामी सामाजिक सुरक्षाको कुरा गऱ्यौँ भनेदेखि संसारको उदाहरण पनि हामी बनेका छौँ। चाहे त्यो वृद्ध भत्ताबाट होस्, चाहे त्यो आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमदेखि लिएर विकास निर्माणका कामबाट होस्, हामी अगाडि छौँ। तर यतिले पुगेको चाहिँ छैन। जनतालाई जुन खालको एउटा चाहिँ आशा थियो र मुलुकको समृद्धि, मुलुकको अग्रगमनको जे बाटो लिनु पर्थ्यो त्यो लिनु नसकेको कारणले पूर्ण रूपमा। तर अब के छ भन्दाखेरि हामी अब चाहिँ यो देशको समृद्धिको बाटो अगाडि बढाउनै पर्छ। ठिक छ, यदि मुलुक
तपाईँहरू नेताहरूले समृद्धिको कुरा गर्ने, अग्रगमनको कुरा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ भनेर भन्ने गर्नुभएको छ। काठमाडौँ विमानस्थलमा लागेको पंक्ति चाहिँ तपाईँहरूले हेर्नु भएको छ कि छैन?
होइन, यी सबै कुरा त छन्। अब यसमा त मैले भनिसकेँ नि त, हामी यसलाई सबै पूर्ण भयो, एकदम राम्रो भयो भन्न सकेका छैनौँ। हुन पर्ने त हुन सकेको छैन। मैले मात्र जोड्न खोजेको कुरा के छ भने अहिले तपाईँले सत्ता समीकरणको कुरा गर्नुभयो, मुलुकको हितको निम्ति एक्लै कसैले सरकार बनाउँछ भने पनि हामीले दिनुपर्छ, तर एउटै शर्त हो मुलुकको समृद्धि, एउटै शर्त हो मुलुकको अग्रगमन र हामी चाहिँ समाजवाद पुग्ने लक्ष्यको निम्ति एउटा पूर्वाधार तयार गर्ने एउटा स्पष्ट खाका।
हजुर पाण्डेज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी एकीकृत समाजवादीको महाधिवेशन र नेतृत्व चयनमा देखिएको रस्साकसीबारे सो पार्टीका नेता सोमप्रसाद पाण्डेसँग कुराकानी गरिरहेका छौँ। पाण्डेज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ। मैले केही प्रतिनिधिमूलक प्रश्नहरू राख्न चाहे। इलामबाट शम्भु देवानले सोध्नु भएको छ, एमाले र माओवादी केन्द्र भन्दा तपाईँहरूको पार्टीको महाधिवेशन के अर्थमा फरक हुनेवाला छ भनेर सोध्नु भएको छ।
हामी सबभन्दा पहिलो कुरो त यहाँहरूले दस्तावेज हेर्नु भएको छैन होला। हामीले अहिलेको महाधिवेशनबाट, यो दशौं महाधिवेशनबाट नेपालमा समाजवाद पुग्ने जे लक्ष्य हो त्यसको निम्ति पहिलो कार्यक्रम अरू कुनै पनि राजनीतिक पार्टी, कुनै पनि कम्युनिस्ट पार्टीले नल्याएको कार्यक्रम हामीले ल्याउँदैछौँ।
त्यो भनेको समाजवादसम्म पुग्ने लक्ष्यको निम्ति हाम्रो सम्पूर्ण पूर्वाधार कसरी तयार गर्ने भन्ने विषयमा हाम्रो चाहिँ एकदम यस भित्रमा निहित रहेर हामी छलफल गर्दैछौँ, यसमा निष्कर्ष पुगेर पारित गर्दैछौँ। एउटा कुरा त्यो छ। दोस्रो, सँगसँगै हामीले कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुरोमा कसरी हाम्रा चाहिँ सम्पूर्ण शक्ति लगाउने, जनतालाई कसरी आकर्षित गर्ने र हिजोको जुन एउटा कम्युनिस्ट पार्टीको साख हो त्यसलाई बचाउने भन्ने विषयमा हाम्रो चाहिँ यो महाधिवेशन केन्द्रित रहन्छ।
कौशलटार भक्तपुरबाट गोविन्द निरौलाले सोध्नु भएको छ, तपाईहरुले दशौं महाधिवेशन भन्नुभएको छ, झन्डै 3 वर्ष अघि गठन भएको पार्टीको महाधिवेशन दशौं कसरी हुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ।
यसमा त यस्तो छ, यो नेकपा 2006 साल वैशाख 10 गते स्थापना भयो। त्यसपछि निरन्तर रूपमा हामीले चाहिँ यसको चाहिँ आफ्ना अधिवेशन गरेका छौँ। 2045 सालमा नेकपा माले चाहिँ भूमिगत थियो, त्यति बेला पनि हामीले तेस्रो महाधिवेशन 19 सालमा भएको थियो र चौथो महाधिवेशन नेकपा माले 2045 सालमा गरेको थियो। 2021 साल हेर्नुभयो भने निर्मल लामाले पनि कम्युनिस्ट पार्टीको चौथो महाधिवेशन तेस्रो 19 सालमा भएको हुँदा 21 सालमा चौथो महाधिवेशन गर्नुभएको थियो। र यो चाहिँ हाम्रो पार्टी विभाजन होइन, पार्टी विद्रोह हो। त्यस कारण चाहिँ नेकपा एमाले जसरी चाहिँ अब दशौं महाधिवेशन गरेर हामी पनि त्यसैको निरन्तरता हो। हामी दशौं महाधिवेशनमै छौँ, नौौं महाधिवेशन 2071 सालमा पुरा गरेका थियौँ भने त्यसैको निरन्तरता हो। त्यसरी हामी चाहिँ यो पार्टी विद्रोह गरेको हुँदाखेरि जसरी 2014 सालमा दोस्रो, त्यसपछि विद्रोहपछि 2019 सालमा तेस्रो भएको थियो, त्यही रूपमा यो दशौं महाधिवेशन हो।
नेपालका कम्युनिस्टहरूलाई कतिौं महाधिवेशन हो भन्ने समस्याको सनातनी समस्याले चाहिँ कहिले छोड्ने भएन, हैन?
होइन, समस्या समाधान भएपछि छोड्ने भन्दा पनि यो एउटा चाहिँ प्रक्रिया हो। कम्युनिस्ट आन्दोलन अगाडि बढाउने सवालमा हामीले यही ढङ्गले चाहिँ हितदेखि आफ्नो चाहिँ स्थान कायम गर्दै आएका छौँ र यो चाहिँ अब छुट्ने कुरा हुँदैन, यो त वास्तविक कुरा हो, यथार्थ कुरा हो।
इनरुवा सुनसरीबाट श्याम खतेौडाले सोध्नु भएको छ, नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले नीति, सिद्धान्त, विचार भन्ने कुरालाई पद र शक्तिको आडमा बेचिसकेका छन्। तपाईहरुले भन्ने गरेको समाजवादको यात्रा नारा मात्र हो कि के हो भनेर सोध्नु भएको छ।
बिल्कुल होइन। अब हामी अब नारा मात्रै लगाएर हुँदैन, सुखी नेपाली समृद्धि नेपालको नारा मात्रै लगाएर हुँदैन, यसलाई साकार रूप दिनुपर्छ। हामी के चाहन्छौँ, मुलुकमा सामाजिक न्याय सहितको समृद्धि चाहन्छौँ र सामाजिक न्याय सहितको समृद्धिबाट हामी यो मुलुकलाई समाजवादसम्म पुग्ने जुन लक्ष्य हो त्यसलाई पुरा गर्न चाहन्छौँ। त्यस कारण त यो नारा मात्रै होइन, हाम्रो पार्टीले अब नारा मात्रै होइन, यसलाई एउटा साकार रूप दिएर मुलुकको समृद्धि र चाहिँ मुलुकले चाहेको समाजवादसम्म पुग्ने लक्ष्यलाई पुरा गर्न हामी अगाडि बढ्ने र त्यही अनुसारको योजना बनाउने सोचमा छौँ। यो चाहिँ नारा मात्रै होइन।
हजुर पाण्डेज्यू, आजका लागि निर्धारित समय सकिएको छ। महाधिवेशनको यो जुन खालको चाहिँ तपाईँ व्यस्तताका बीचमा पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे। उहाँसँग आज हामीले एकीकृत समाजवादीको महाधिवेशन र नेतृत्व चयनमा देखिएको रस्साकसी लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।